सम्माननीय सभामुख महोदय, म यस सम्माननीय सदनबाट प्रधानमन्त्रीज्यूलाई स्पष्ट आग्रह गर्न चाहन्छु। आगामी भदौ 23 गते जेनजी आन्दोलन भएको एक वर्ष पुरा हुन लागेको छ। यस आन्दोलनमा युवाले भ्रष्टाचारको अन्त, सुशासन, सुरक्षित भविष्यका लागि बलिदान दिएका थिए। प्रधानमन्त्रीज्यूले यस दिन देशमा शहीदको नाममा सम्बोधन गर्नुहुन्छ भन्ने पुनः माग आशा राखेको छु। यो सम्बन्धमा देशले जान्नुपर्छ कति माग शहीदका पुरा भए, घाइतेका कति भए, कुन कुन माग बाँकी छ, भ्रष्टाचारीलाई कारबाही हुन्छ कि हुँदैन, सरकारका राम्रा काम गर्न सरकारलाई कसले रोकिरहेको छ, शहीद परिवार र घाइतेले न्याय कहिले पाउँछन् र भदौ 23को बलिदानबाट बनेको यस सरकारसँग म स्पष्ट जवाफ माग्न चाहन्छु कि त्यस दिन प्रधानमन्त्रीज्यूले देशव्यापी रूपमा शहीदको नाममा चाहिँ सम्बोधन गर्नै पर्छ भन्ने चाहन्छु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, आज म स्थानीय पालिकाहरूसँग जोडिएका केही विषयहरू यस गरिमामय सदनमा राख्न चाहन्छु। सभामुख महोदय, हामी आफ्नो निर्वाचन क्षेत्रमा जाँदा त्यहाँका स्थानीयहरूले हामीलाई अनेकौँ समस्याहरू देखाउँछन् र हामीबाट ती समस्याहरूको समाधानको आशा पनि राख्दछन्, जुन जायज पनि हो। त्यहाँका कतिपय समस्याहरू स्थानीय सरकारहरूले नै न्यून बजेट र थोरै जनशक्ति परिचालन गर्दा पनि तुरुन्तै समाधान हुने खालका छन्। त्यहाँ कतै पानी जमेर दह बनेका सडकहरूमा दुई चार ट्र्याक्टर ग्राभेल बिछाएर समाधान हुने समस्याको समेत निकास नदिँदा कयौँ बच्चाहरू बर्सातमा स्कुल जान नसकेको पीडाहरू छन्। कहीँ स्कुल गएका बच्चाहरू कक्षा कोठामा डेस्क बेन्च समेत नहुँदा भुइँमा बसेर पढ्नु परेको पीडा छ। कहीँ कक्षा कोठाहरूमा पङ्खा नहुँदा बच्चाहरू गर्मीले कक्षामै बेहोस भएको घटनाहरू पनि छन्। तर हामी सांसदहरूसँग त्यस्तो कुनै स्रोत र कोष नहुँदा आफ्ना क्षेत्रका ती सानातिना समस्याहरू समेत समाधान गर्न नसकेर ठुलो ठुलो हेरेर फर्किनु सिवाय अर्को कुनै विकल्प छैन। वास्तवमै पहिलेका सरकारहरूमा संसदीय कोषको दुरुपयोग नगरिएको भए अहिले हामीले त्यसको।
मान्य सदस्य भरत कुमार सुवार।
सम्माननीय सभामुख महोदय, हामी विकट सुदूरपश्चिमका जनता, त्यसमा पनि विकट पहाडी अछाम जिल्लाका 2015 सालमा एउटा हाम्रो अछामका समाजसेवी जुद्धवीर साउदले राजा महेन्द्रसँग दर्शन भेटमा भन्नुभएको थियो, सरकार अछामीको डोको कत्रौँ, डोकोभित्र पोको कत्रौँ, पोकोभित्र होलो कत्रौँ भने चाहिँ आज हामी अछामी जिल्लाका राजधानीमा त यस्ता ठुला ठुला विकराल समस्याहरू छन् भने अछाम जस्तो विकट पहाडी जिल्लामा कति समस्या छन् त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। जहाँ एक गोली औषधिका लागि पनि घन्टौँ हिँड्नुपर्छ। सुत्केरी महिलाहरू उपचार नपाउँदा अकालमा कैयौँ महिला दिदीबहिनीहरूले मृत्युवरण गर्नु परेको छ। अकालमा मृत्यु हुने बिरामीहरूको सङ्ख्या त्यति नै धेरै छ। ती यस्ता तमामन आमाहरूको रोगीहरूको निःशुल्क उपचार गरिरहेको बैलबाटा अस्पताल, जहाँ सम्पूर्ण रोगहरूको निःशुल्क उपचार हुन्थ्यो, त्यहाँ उपचार न।
मान्य सदस्य भरत प्रसाद पराजुली।
सम्माननीय सभामुख महोदय, हाम्रो देशमा केही गर्छु भन्ने मान्छेहरूको आलोचना हुन्छ। यही आलोचनाको शिकार वर्तमान सरकार पनि भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू यो देशको मुहार परिवर्तन गर्छु भनेर अहोरात्र खटेर देशको काम लागि काम गर्नुभएको छ, तर चौतर्फी रूपमा उहाँकै आलोचना हुन्छ। एउटा जिम्मेवार सरकारको प्रतिनिधिको हैसियतमा माननीय सुनिल लम्साल मन्त्रीज्यू उहाँ अहोरात्रि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आफै गाडी चलाएर यो बर्सातको समयमा देशको दूर दराज पुगेर त्यहाँका कनेक्टिभिटीका समस्याहरू के कस्ता छन्, त्यहाँ जनताका समस्या कस्तो छ भनेर बुझ्न जानुभएको छ। कुनै रिबन काट्न होइन, तैपनि उहाँकै आलोचना हुन्छ। तसर्थ यस्तो आलोचनाको खातिर आलोचना होइन, राम्रा कामको सहयोग समर्थन गर्ने र नकारात्मक कामहरूको आलोचना गर्ने संस्कृतिको विकास गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य भरत बहादुर खड्का।
सभामुख महोदय, नेपाल सरकारले सरुवा रोग रोकथाम गर्न भनी दिपायल सिलगढी नगरपालिकाको ग्वालासैनमा रु 22 करोडको लगानीमा 50 बेडको सरुवा रोगको अस्पताल भवन निर्माण भयो, तर आवश्यक जनशक्ति र इक्विपमेन्ट्सको अभावमा हालसम्म पनि सो अस्पताल सञ्चालनमा ल्याउन सकिएको छैन।
सभामुख महोदय, सरुवा रोगको उपचारका लागि आवश्यक भवन मात्र बनाएर पुग्दैन। त्यहाँ चिकित्सक तथा स्वास्थ्यकर्मीको दरबन्दी, आवश्यक उपकरण, औषधि, प्रयोगशाला, अक्सिजन, आइसियु तथा अन्य अत्यावश्यक पूर्वाधारको व्यवस्था पनि हुनुपर्दछ। यसको तत्काल व्यवस्था गरी अस्पताल सञ्चालन गर्नका लागि सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। साथै डोटी जिल्लामा टेलिकमको नेटवर्क ज्यादै कमजोर छ। शिखर नगरपालिकादेखि अन्य भागमा यो समस्या ज्यादै छ। त्यसैले गर्दाखेरि म सम्बन्धित निकायलाई जोरदार माग गर्न चाहन्छु, यसलाई सहजीकरण गर्नको लागि छिट्टै यसलाई कामना अगाडि बढाउन।
मान्य सदस्य भीम कुमारी बुढा मगर।
सम्माननीय सभामुख महोदय, नेपालमा 35 वर्ष पहिले वर्गीय, लिङ्गीय, जातीय, क्षेत्रीय उत्पीडन कस्तो थियो? यी सबैको मुक्तिको लागि गणतन्त्रका नायक आदरणीय कमरेड प्रचण्डको नेतृत्वमा पहिलो पटक बन्दुक उठाउने यही पाखे र गाउँवार भनिएको महिला हो। उसले सन्तान गुमायो, उसले ऊर्जाशील जीवन मुक्ति युद्धमै बितायो, त्यो बलिदानबाट व्यवस्था फेरियो। अहिले उत्पीडितहरूको अवस्था बदल्ने सङ्कल्प लिएर आएको सरकारलाई किसानको मल छैन, सुकुम्बासीहरूको बेहाल छ, जनताको चुलो बलेन भन्दा खिसिन टिउरी गर्ने, गाली गर्ने, के महिलाहरूको पूर्ण समानुपातिक अधिकार दिनुको सट्टा पाएको अधिकार पनि खोज्न खोजेको हो, महिलाहरूलाई कुण्ठित गर्न खोजेको हो। सामाजिक सञ्जालबाट व्यक्तिगत चरित्र हत्या गर्ने घृणित कार्य बन्द गरियोस्, राज्यको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य मदन कृष्ण श्रेष्ठ।
सभामुख महोदय, मनरा र हनुमन्तेको बाढीले समय समयमा बस्तीमा पसेर डुबान हुन्थ्यो र त्यो दुइटै नदीलाई चाहिँ कोरिडोरको रूपमा व्यवस्थित रूपमा विकास गर्न सक्यो भने अर्नीको हाइवे, कोटेश्वर र विभिन्न जामहरू पनि खोलिन्छ र जनतालाई सरल सुलभ रूपमा चाहिँ आवत जावत गर्न सकिन्छ। त्यस्तै ऐतिहासिक पौराणिक सहर मध्यपुर थिमी, तत्कालीन थिमी नगदेश बोरेमा स्ववासी त्यहाँ नापी नै भएको छैन, नापी नै छुटा, ब्लक नापी नै छुटा छ। म नगर प्रमुख हुँदाखेरि सुरु भएको, अहिले लाल पूर्जा वितरण गरेको छ, अन्तिम अन्तिम लाल पूर्जा वितरण गरेको छ केही वडामा। त्यसको लागि सुखद कुरा हो, त्यसको लागि सबै लाग्नुभएको लाल पूर्जा वितरण गर्नुभएको कार्यालयहरूलाई धन्यवाद दिन्छु। हस् त, धन्यवाद।
मान्य सदस्य मनमाया विक।
सम्माननीय सभामुख महोदय, आज म यो सम्मानित सदनमा पूर्वको प्राकृतिक सुन्दरताको राजधानी धनकुटाको एउटा विपदको विषय राख्न चाहन्छु। धनकुटाको साँगुरीगढी गाउँपालिका, विशेष गरेर वडा नम्बर 7 को डडुवा लगायतका क्षेत्रमा लगातारको वर्षा, कमजोर भूबनोट, अव्यवस्थित सडक निर्माणका कारण भीषण पहिरोको जोखिम छ। त्यहाँ 120 भन्दा बढी परिवार पहिरोको जोखिममा छन् भने एक दर्जनभन्दा बढी घर परिवार घरबार छाडेर विस्थापित भइसकेका छन्। वर्षा जारी रहेकाले सिङ्गो बस्ती नै बग्ने त्रासले सर्वसाधारण रातभर जागरमा बस्छन्। पहिरोको उच्च जोखिममा रहेका परिवारलाई तुरुन्त सुरक्षित स्थानमा स्थानान्तर गरी राहत पाल खाद्यान्नको व्यवस्था गरियोस्। विज्ञ टोली खटाएर प्राविधिक अध्ययन गरी दीर्घकालीन भू संरक्षण तथा बस्ती पुनर्वासको एकीकृत योजना ल्याइयोस्। गाउँपालिकाको एक्लो प्रयासले मात्र यो विपद व्यवस्थापन बस्ती स्थानान्तरण सम्भव देखिँदैन। त्यसैले म नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मनिष खनाल।